दार्जिलिङ बिधायक निरज जिम्बा द्वारा सामाजिक सेवा अभियान जारी। वर्तमान समय अविरल झरना वर्षाको कारण दार्जिलिङ नगरपालिका अन्तर्गत विभिन्न वार्डहरूमा विभिन्न परिवारहरूको घर अविरल वर्षाको कारण प्रभावित भई घरहरू चुहुने भएका छन्। यसलाई मध्यनजर गर्दै बिधायक निरज जिम्बाले पीडित परिवारहरूलाई आपतकालीन सेवा पुर्याउँदै आएका छन्।
नमस्ते, म लाहुरे डाँडा निवासी निशा थापा। यहाँ अहिले हालैमा फेरि हाम्रो यहाँ पहिरो गएर अचानक उसको घरमा पनि अलिकति क्षति पनि भइरहेको छ। हामीले अचानक यहाँ मन्जिला म्याडमलाई फोन गरेर अचानक उनीहरू आइदिनु भयो र उहाँले अलिकति यता पालहरू ल्याएर गरिदिनु हुँदैछ। अब त्यसै हाम्रो उसलाई पनि धन्यवाद छ गरिदिनु भएकोमा। नानालाई पनि, निरज जिम्बा सरलाई पनि धन्यवाद छ, यसरी अचानकमा हामीलाई पालहरू पठाइदिनु भएर गरिदिनु भएको छ। अब उता यसो योमा चाहिँ गर्नु चाहिँ उपायको चाहिँ यसरी उता डिपार्टमेन्टबाट पनि हेरिदिनुहुन्छ कि भन्ने आग्रह गर्दछु। धन्यवाद।
आज अचानक मलाई यहाँनिर लाहुरे डाँडा अस्ति पनि हामी आएको थियौँ र हामी आएर यो पहिरो त पोहोरदेखि नै गएको हो र हामीले म्युनिसिपालिटीको डिपार्टमेन्टहरूलाई पनि भनेको थियौँ, उहाँहरूले पनि यहाँको एस्टिमेटहरू त गरेको छ। तर आज अचानक त्यो रातभरिको अस्तिदेखिको होइन अहिलेसम्मको जुन चाहिँ अविरल वर्षाको कारणले गर्दा अचानक यहाँनिर चाहिँ पहिरो गएर चाहिँ बहिनीहरूको घर थिचिएछ, यहाँनिर उहाँहरू बस्नु सकेको छैन र त्यसले गर्दाखेरि चाहिँ हामीलाई केही न केही गरिदिनुपर्छ भन्दा हामीले त केही पनि गर्नु सक्दैनौँ। र हामीलाई चाहिँ अलिकति हाम्रो बिधायक निरज जिम्बाज्यूले जुन चाहिँ पालहरू दिएर राख्नु भएको छ र त्यो पालहरू चाहिँ लिएर हामीले अचानक हामी यहाँनिर गएर आएर र हाम्रो भाइ बिनम भाइ, गीता बहिनी, हाम्रो प्रवेश भाइ हामी आएर चाहिँ अलिकति यो लगाइदिएको छौँ। र म चाहिँ के भन्न चाहन्छु भने हामीले चाहिँ अब अचानक यस्तो हुँदाखेरि हामी आइदियौँ, तर एक्चुली हो भनेदेखि चाहिँ फर्स्ट अफ अल चाहिँ डिपार्टमेन्टले गर्नुपर्छ र आज सन्डे भएर सायद बहिनीहरू पनि डिपार्टमेन्टमा जानु सकेको छैन होला र म्युनिसिपालिटीलाई म यो पनि रिक्वेस्ट गर्छु उहाँहरू आएर होइन भोलि आएर यहाँ हेरिदिएर यो पहिरो चाहिँ माटोहरू चाहिँ सोरिदिनु भनेदेखि चाहिँ अलिकति राम्रो हुन्छ, बहिनीहरू चाहिँ बस्नु सक्छ। र म यही भन्न चाहन्छु, thank you so much हाम्रो निरज जिम्बा भाइलाई है, उहाँले जुन चाहिँ डिजास्टरलाई दिइराख्नु भएको छ पालहरू, त्यसले पनि धेरैवटा हामीले कामहरू गर्दैछौँ र गाउँको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो एमएलए भाइलाई। Thank you.
नमस्ते है, मेरो घर चुहेर बिजोग भइरहेको थियो पानी पर्दा। निरज जिम्बा सरले चाहिँ हामीलाई पाल ल्याएर ओढाइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। कति दिन भइसक्यो थियो घरभित्र पानी चुहेर बोल बोल फ्याँक्नु परेको थियो हो, त्यसमा चाहिँ उसलाई धेरै धेरै धन्यवाद। 16 नम्बर वार्डको देबिका छेत्री।
नमस्ते, हामी सबैलाई जय गोर्खा। विशेष चाहिँ यहाँनिर हाम्रो देबिका दिदी मलाई अस्ति यो बिमारी नानी निरज सरले हेर्नु आउँदाखेरि चाहिँ जे पनि चाहिन्छ त्यो चाहिँ प्रोभाइड गरिदेऊ भन्नुभएको थियो र उहाँको घरको कन्डिसन चाहिँ एकदम ब्याड थियो होइन, यहाँनिर पुरा चुहिरहेको थियो।
र यसमा चाहिँ हाम्रो टिम आएर है, सबैजना टिम आएर चाहिँ मजाले यो दिदीको घरमा चाहिँ हामीले टार्पोलिनहरू गरेको छ। र यस्तोहरू अझै धेरै छ भने चाहिँ हामीलाई सोसियल मिडियामा चाहिँ तपाईँले खोज्नु सक्नुहुन्छ। हामी चाहिँ होम डेलिभरी गरिदिने हो, मजाले गरिदिने र तपाईँहरूको लागि सेवाको लागि निस्केको हामी। यो सेवा चाहिँ हामी एकदम पुरा एकदमै क्लिन मजाले गरिदिने त्यही छ।
त्यही है, तपाईँहरूलाई धन्यवाद, यस्तो बेलामा आएर पाल ओढाइदिनु भयो। निरज सरलाई चाहिँ धेरै धेरै धन्यवाद, शुभकामना।